तपाईले माग गर्नुभएको तरकारी जन्य वस्तु लिन पालै पालो आउनुहोस् र लिएर जानुहोस्। दाङ जिल्ला उद्योग वाणिज्य संघ तथा कृषि उपज बजार सञ्चालक समिति घोराही दाङ।
हेलो मगरा टिभी हेरिरहनु भएको साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद छ होइन। यो घोराही बजारको चाहिँ हार्दिक नमस्कार छ।
हार्दिक नमस्कार छ।
यो घोराहीको चाहिँ नि यो शहीद मार्गमा छौँ अहिले हामी होइन। अहिले भर्खर पानीको गाडी आएर गयो, योभन्दा अगाडि चाहिँ केरा फलफुल लिएर आएको थियो होइन। अहिले चाहिँ हाम्रो तरकारी लिएर आएको छ गाडी है।
सामाजिक दूरी कायम गरौँ, आफू पनि सचेत बनौँ, अरूलाई पनि सचेत बनाऊ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै तरकारी जन्य वस्तु अब घुम्ती सेवा मार्फत यहाँकै टोलमा आइपुग्यो। तपाईले माग गर्नुभएको तरकारी जन्य वस्तु लिन पालै पालो आउनुहोस् र लिएर जानुहोस्। दाङ जिल्ला उद्योग वाणिज्य संघ तथा कृषि उपज बजार सञ्चालक समिति घोराही दाङ। कोरोना भाइरसबाट जोगिन सामाजिक दूरी कायम गरौँ, आफू पनि सचेत बनौँ, अरूलाई पनि सचेत बनाऊ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै तरकारी जन्य वस्तु अब घुम्ती सेवा मार्फत यहाँकै टोलमा आइपुग्यो। तपाईले माग गर्नुभएको तरकारी जन्य वस्तु लिन पालै पालो आउनुहोस् र लिएर जानुहोस्। दाङ जिल्ला उद्योग वाणिज्य संघ तथा कृषि उपज बजार सञ्चालक समिति घोराही दाङ। कोरोना भाइरसबाट समिति घोराही दाङ। कोरोना भाइरसबाट जोगिन सामाजिक दूरी कायम गरौँ, आफू पनि सचेत बनौँ, अरूलाई पनि सचेत बनाऊ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै तरकारी जन्य वस्तु अब घुम्ती सेवा मार्फत यहाँकै टोलमा आइपुग्यो। तपाईले माग गर्नुभएको तरकारी जन्य वस्तु लिन पालै पालो आउनुहोस् र लिएर जानुहोस्। दाङ जिल्ला उद्योग वाणिज्य संघ तथा कृषि उपज बजार सञ्चालक समिति घोराही दाङ। कोरोना भाइरसबाट जोगिन सामाजिक दूरी कायम गरौँ, आफू पनि सचेत बनौँ, अरूलाई पनि सचेत बनाऊ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै तरकारी जन्य वस्तु अब घुम्ती सेवा मार्फत यहाँकै टोलमा आइपुग्यो। तपाईले माग गर्नुभएको तरकारी जन्य वस्तु लिन पालै पालो आउनुहोस् र लिएर जानुहोस्। दाङ जिल्ला उद्योग वाणिज्य संघ तथा कृषि उपज बजार सञ्चालक समिति घोराही दाङ। कोरोना भाइरसबाट जोगिन सामाजिक दूरी कायम गरौँ, आफू पनि सचेत बनौँ, अरूलाई पनि सचेत बनाऊ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै तरकारी जन्य वस्तु अब घुम्ती सेवा मार्फत यहाँकै टोलमा आइपुग्यो। तपाईले माग गर्नुभएको तरकारी जन्य वस्तु लिन पालै पालो आउनुहोस् र लिएर जानुहोस्। दाङ जिल्ला उद्योग वाणिज्य संघ तथा कृषि उपज बजार सञ्चालक समिति घोराही दाङ। कोरोना भाइरसबाट जोगिन सामाजिक दूरी कायम गरौँ, आफू पनि सचेत बनौँ, अरूलाई पनि भाइरसबाट जोगिन सामाजिक दूरी कायम गरौँ, आफू पनि सचेत बनौँ, अरूलाई पनि सचेत बनाऊ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै तरकारी जन्य वस्तु अब घुम्ती सेवा मार्फत यहाँकै टोलमा आइपुग्यो। तपाईले माग गर्नुभएको तरकारी जन्य वस्तु लिन पालै पालो आउनुहोस् र लिएर जानुहोस्। दाङ जिल्ला उद्योग वाणिज्य संघ तथा कृषि उपज बजार सञ्चालक समिति घोराही दाङ।
अनि आलु लोकल छ कि छैन? एक नम्बर राख।
भित्र आलु
लोकल लगाउने त।
तरकारीमा के छ बाबु? लौका अरू?
लौका छ, भिन्डी छ, करेला छ, फर्सी छ। भिन्डी कसरी छ? कहाँको भिन्डी?
हेलो, भिन्डी राख, त्यसपछि लौका ल्याउ न।
अझै बन्दैछ।
दुईटा लौका ल्याउ न।
भिन्डी आधा किलो गर्नु।
कोरोना भाइरसबाट जोगिन सामाजिक दूरी कायम गरौँ। आफू पनि सचेत बनौँ, अरूलाई पनि सचेत बनाऊ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै तरकारी जन्य वस्तु अब खल्ती सेवा मार्फत यहाँकै टोलमा आइपुग्यो। तपाईँले माग गर्नुभएको तरकारी जन्य वस्तु लिन पालै पालो आउनुहोस् र लिएर जानुहोस्। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ तथा कृषि उपज बजार सञ्चालक समिति घोराही दाङ।
खाली होला भन्ने
मास्क मन पर्दैन हजुरले? मास्क
तरकारी के छ बाबु? भिन्डी राख्यो? साग छ कि नै? भिन्डी बाहेक अरू के छ तरकारी? करेला,
भिन्डी, टमाटर
के बाबु?
टमाटर 1 किलो ल्याऊ भाइ।
अनि
फुलकोपी केही छैन?
पानी सँगै छ पनि भिन्डी हो।
ए
पानी
बाबु 1 किलो टमाटर, 2 किलो लौका।
मैले आलु एक नम्बर आलु है।
अघि किन्दैन भन्नुभयो नि तपाईँले?
किन्ने त।
सब यो भिडियोमा बोल्नलाई एक नम्बर आलु भन्नुभयो नि यहाँले।
एक नम्बर आलु, त्यसपछि
अर्को पनि उठिगएछ क्यामेरा ल्याएर।
अर्को यो के लौका?
भयो बाबु ल।
आलु
पैसा यो हातमा नदिने
अनि यो लौका
टमाटर 1 किलो ल्याउनु त।
टमाटर हाम्रो टमाटर 1 किलो लाग्छ।
अँ
भाइ टमाटर 1 किलो मात्र है।
1 किलो, 1 किलो।
हामीलाई पनि 1 किलो टमाटर है।
चाहिएको थियो फुलकोपी छ कि छैन?
हामीलाई
आलु 5 किलो। सुकुटी ल्यायो।
1 किलो।
ल सर र क्यालकुलेटर हानिहाल त, के के भयो भनेर हाने है क्यालकुलेटर।
भिन्डी 1 किलो।
1 किलो।
कति रुपियाँ किलो छ?
लौकी के? अनि लौका 2 किलो 60 120 रुपियाँ।
टमाटर कसरी भाइ?
टमाटर 60 रुपियाँ।
प्याज 2 किलो 80 दुना 160। अनि 1 नम्बर आलु 250। खुर्सानी कति? 1 पाउ।
ठिक
लसुन आधा किलो कति? 180।
ल ठिक।
80 रुपियाँ आधी किलोको त 180 रुपियाँ त।
कति भयो?
कागती छ हजुर।
अब नहीं ले
एउटा कागज
एउटा रेन्ज छ एउटा सानो प्लास्टिक। तिमीले त्यो पन्जा लान्नौ, पन्जा लाउने
ठिक जोडे नि।
1180।
सामान त फ्रेस फ्रेस ल्याऊ है, यस्तो कुहिएको सामान
आयो नि।
छुट्टी है कागती।
बाट जोगिन सामाजिक दूरी कायम गरौँ। आफू पनि सचेत बनौँ, अरूलाई पनि सचेत बनाऊ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै तरकारी जन्य वस्तु अब खल्ती सेवा मार्फत यहाँकै टोलमा आइपुग्यो। तपाईँले माग गर्नुभएको तरकारी जन्य वस्तु लिन पालै पालो आउनुहोस् र लिएर जानुहोस्। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ तथा कृषि उपज बजार सञ्चालक समिति घोराही दाङ।
कति हो? 1 किलो?
1 किलो 1 पाउ छ है त्यो।
1 किलो।
बाबु तिमीले पनि पन्जा लगाऊ है। पन्जा लगाएर तिमीले।
ल्याउनुहोस्।
ब्याङ्क खुल्लैछ भने हालिदिनुहोस् फेरि।
लिन पालो पालो आउनुहोस् र लिएर जानुहोस्। दाङ जिल्लाको यो राम्रो छ। तपाईँ कृषि उपज बजार सञ्चालन समिति, घोराही, दाङ। कोरोना भाइरसबाट जोगिन सामाजिक दूरी कायम गरौँ। आफू पनि सचेत बनौँ, अरूलाई पनि सचेत गरौँ। कोरोना भाइरसको जोखिमलाई नकार्दै देखौँ। तरकारी जन्य वस्तु अब खुल्ती सेवा।